साथीहरू, भन्दाखेरि एउटा दुःखको खबर है, हाम्रो एजे न्युजको सुरज साथी चाहिँ आज तल बलाबासको सोमतर्ने ब्रिजमा रिपोर्टिङ गर्नुको गएको थिएछ है। त्यो क्रममा चाहिँ उहाँहरू त्यो ब्रिज मक्केकोले गर्दाखेरि उहाँ ब्रिजबाट झरेर चाहिँ हस्पिटल लिएको रहेछ अरे। अहिले टाइम कति भयो? 7 बजेर 24 मिनट है। उहाँलाई भेट्नु जाँदैछु, के छ कसो छ है। र निकै गम्भीर अवस्थामा छ भन्ने एउटा खबर पाएअनुसार है, र म जाँदैछु र के रहेछ कसो रहेछ विस्तृत जानकारी दिन्छु, तपाईँहरूलाई भिडियोमा बसिराख्नुहोस् है। यो एउटा दुःखलाग्दो घटना भएको छ। एउटा रिपोर्टर जो रिपोर्टिङ गर्छ है, उहाँ नै ब्रिजबाट खसेको एउटा खबर आएको छ है। र सुन्नुमा आयो उहाँलाई सिलगढी रेफर गरिँदैछ भनेर खबर आयो है। सम्पूर्ण टिमहरू पनि जति पनि रिपोर्टरहरू हुनुहुन्छ है, उहाँहरू जानुहुँदैछ र म पनि जाँदैछु। उहाँको चाहिँ टाउको र स्पाइनल कर्डमा ड्यामेज भएको छ भन्ने सुन्नुमा आउँदैछ है। र उहाँलाई चाहिँ तुरन्तै सिलगढी रेफर गरेको छ भनेर म जाँदैछु है। भिडियोमा बसिरहनुहोस्, के हो कसो हो है, एकदम दुःख लाग्दो घटना हो यो चाहिँ।
पुल भाँचिएर झरेको। त्यो बालाबासदेखि अर्को एउटा पुल रहेछ कि, त्यो चाहिँ न्युज गर्नु गएको। अन्त त्यहाँको उसहरूले देखाउँदै थियो। मेरो अब खै के भन्नु, अब त्यो दिन पनि होला, त्यसभन्दा अगाडि चाहिँ चार पाँच चारजना जस्तो केटाहरू आएको त्यहाँ, बुझ्यौ। अन्त म चाहिँ त्यो फाँका र कार्ड देखाउनु पऱ्यो भनेर खिचेर अर्को टेकेँ, ठिकै थियो कि अर्को टेक्दाखेरि त सिधै भाँच्यो, गडाङगुडुङ भाँच्यो, झरेर।
रुल्स एन्ड रेगुलेसन छ कि कहिले फ्री हुन्छ?
टाउकोमा चाहिँ तिम्रो काठले लाग्यो होला कि, मेन चाहिँ खुट्टा चलाउनु त हुँदैछ होइन?
कम्तीमा भनेको 5-6 सिलाइ, 7-8 सिलाइ।
खुट्टा आफैले त्यो उयोहरू चलाउँदैछ भने त भइहाल्छ नि। त्यस्तो त केही भएको छैन, अब भइहाल्छ नि। आँखाहरू धमिलो भएको छैन नि, होइन?
त्यस्तो भएको छैन। अघि चाहिँ भएको थियो कि, यहाँ ल्याइ पुऱ्याएपछि चाहिँ अथवा अहिले त्यो सिलाइ फिलाइ त्यो दबाई सबै दिएर चाहिँ अथवा चाहिँ यति हो, मेरो यो कम्मर चलेको छैन, यो खुट्टा चाहिँ त्यो मैले नर्मल पुरा टोटल सुन्न छ।
सुन्नु भएको जस्तो। सुन्नु भएको जस्तो। गाडी कसले गर्छ?
एकजना चौथो म यहाँ।
लाग्छ लाग्छ।
अलिकति तिर खप्पा भाइ।
कम्मर हुँदैन ल, कम्मर चाहिँ
अलिकति खप खप।
हात त पोजिसन मेरो।
एकछिन, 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 एकछिन दुख्छ।
एकछिन सहनु ल।
उता जानुहोस् तपाईँ।
यता आउनुहोस् न।
पेन हुँदैन।
बिस्तारै बिस्तारै एकछिन सहनु त। सहनु, सहनु, सहनु।
सहनु, एकछिन।
भयो, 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 भयो।
भयो, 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 भयो। उहाँलाई सिलगढीतिर निकालिसक्यो अब है। हल्कासँग लैजाउँ नि बिस्तारै। सुरज, कुल कुल, एकछिन, एकछिन सहन, एकछिन, एकछिन चाहिँ ल, एकछिन ल।
एकछिन ल, एकछिन है।
एकछिन सह सुरज, एकछिन, एकछिन।
अलिकता खुट्टा घर्नु ल। एकछिन, एकछिन।
सिलगढीको तर्फ अब लानु जरुरी पऱ्यो है। र सम्पूर्ण टिम मिलेर बिचरा सुरज राईलाई लानुहुँदैछ है। सम्पूर्णले अब उहाँको निम्ति प्रे गरिदिनुहोस् है, उहाँ छिट्टै जाति भएर आओस् है भनेर। सुरज, अलिक सन्चो भयो अहिले दुखेको? नसुर्ताउ नसुर्ताउ, केही हुँदैन। खै एम्बुलेन्स कहाँनिर छ? लु एम्बुलेन्सलाई बोलाउनु। आइसकेको छ है, उहाँलाई तुरन्तै सिलगढी लानु परेको कारणले गर्दा। स्टार एम्बुलेन्स चाहिँ यो है खोलिसकेको छ है र उहाँहरूलाई तुरन्तै सिलगढी लानु परेको कारणले गर्दाखेरि चाहिँ है हाम्रो न्युज एजे न्युज रिपोर्टर सुरज राईको लागि है।
हुन्छ, यहाँ ल्याउनुहोस्। दादा, तपाईँले यहाँ पक्रिदिनुहोस् न, म त्यहाँबाट।
एम्बुलेन्समा हाल्ने तयारी हुँदैछ है र जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ है, कृपया तपाईँहरूले सबले उहाँको लागि प्रे गरिदिनुहोस् है।
हेलो, ए हामीले एम्बुलेन्समा हाल्दैछौँ दादा। बाटामा हुन्छ दादा।
मुनि हात राख्नुहोस् त एकपल्ट। भयो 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 भयो।
भयो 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 सुरज, एक एक एक
भयो भयो भयो।
उकालो भयो, ठिकै छ। त्यो अलिक तान्नुपर्छ।
यसो अलिकति अलिकति
निकालिदिनुहोस्।
यो ब्ल्याङ्केटहरू केही छैन?
यही ओढाइदिनुहोस् न।
छैन, हस्पिटल भयो।
यतिको हुन्छ त, हेर्नु त, अलिक तान्नु कि
बिस्तारै ल।
हुन्छ, ठेलिदिनुहोस् न।
हल्का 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 बिस्तारै।
यो जान्छ जान्छ।
हामी निक्ल्यौँ ल यहाँबाट।
यो स्ट्यान्डहरू प्याक गरिदिउँ न। उहाँलाई एम्बुलेन्सभित्र हालिसक्नु भएको छ है, सिलगढीतिरको रवाना हुँदैछ।
हुन्छ है।
भयो है।
यो लगाइदिनुहोस्।
ज्योति थुलुङ राई जाइदिनु भएछ उहाँसँग र उहाँको श्रीमती।
अगाडि बसोस्।
सुरज।
सुरज दादा बाटामा हुनुहुन्छ अरे।
सुरज, म बाटो भोलि आउँछु म सुरज ल।
बेसी त कहाँ
अट्दैन नि त्यहाँ भए। एकजना
ल उहाँलाई अब हस्पिटल, सिलगढी हस्पिटलतर्फतिर रेफर गरेर पनि एम्बुलेन्समा हालिसकेको छ है। र उहाँलाई जतिजनाले पनि उहाँको च्यानलहरू हेर्नुहुन्थ्यो है, प्लिज प्लिज उहाँलाई अलिकति भए पनि प्रे गरिदिनुहोस् उहाँको निम्ति है। उहाँ जल्दी नै ठिक भएर आओस् है, यस्तो केही अप्रिय घटना नघटोस्। ल त उहाँ सिलगढीतिरको रवाना भइसकेको छ है। ल त जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ उहाँको लागि प्रे प्लिज गरिदिनुहोस् है। हाम्रो दार्जिलिङको एजे न्युज सुरज भाइ। साथीहरू है, अब के हुन्छ कसो हुन्छ है, उहाँको निम्ति सबले प्रे गरिदिनुहोस् है। र ऊ सिलगढी गएको हामीले लगेको छ इमिडिएटली है। ल भोलिको दिनमा के हुन्छ उहाँको नेक्स्ट भिडियो भ्लग लिएर आउनेछु है तपाईँहरूलाई। अब यो त भ्लग नभनौँ, बिचराको दुःख लाग्दो कहानी एउटा है। र यस्तो कसैलाई पनि नघटोस् र सबले प्रे गरिदिनुहोस् प्लिज है, हाम्रो सुरज साथी एजे न्युजको निम्ति है। र अब भोलि फेरि अपडेट लिएर आउनेछु उहाँको स्वास्थ्य कस्तो हुने रहेछ है सिलगढीबाट है, म तपाईँलाई अपडेट दिनेछु।